पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म विशेष गरी सर्जकहरूसँग उपस्थित हुने गर्छु र आज मसँग एकजना कवि व्यक्तित्व जो राष्ट्रिय रूपमै पछिल्लो समय आफ्नो प्रभावका साथ कविता लेखनमा लागिराख्नु भएको छ र उहाँका कविताहरू राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि आइराखेका छन्। उहाँ सरिता तिवारी, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि म उहाँसँग जोडिन चाहन्छु।
हजुर।
तपाईँको यो विश्रामपछि पहिले नै तपाईँको एउटा कविता चाहिँ हाम्रा दर्शकहरूलाई राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सुभाषजी। यो कविता हामीले अहिलेको समयमा हामी एकदमै धेरै जता पनि पलायनका, विचलनका, होइन, अनि सकियो गयो यो देशमा अब केही हुँदैन भन्ने खालको चिजहरू मात्रै सुनिरहेका छौँ र यसले मलाई असाध्यै हिट गर्यो कि गएकै हो त यो देश, यो देश अब जागृत हुँदैन त भन्ने लाग्यो। अनि त्यो प्रश्नको उत्तर चाहिँ मैले मेरा केटाकेटीहरूको आँखामा देखेँ, उनीहरूको ओठमा देखेँ। ओहो, गएको छैन त, देशको उज्यालो सकिएको छैन, देशको लागि नयाँ सम्भावनाको ढोका पनि अझै खुलै छ। हामीले ती बच्चाहरूको मुस्कान मात्रै सुरक्षित राख्यौँ भने, तिनीहरूलाई हामीले कस्तो मान्छे बनाउने भन्ने सङ्कल्प मात्रै सुरक्षित गर्न सक्यौँ भने, उनीहरूका सपनालाई फुल्ने फक्रने मौका मात्रै दिन सक्यौँ भने त देश त फेरि पनि त जाग्छ नि त, होइन? हामी सधैँ कवि भनेको सधैँ एउटा कल्पनाको र आशाको खेती गर्ने प्राणी पनि हो। त्यो अर्थले चाहिँ मैले एउटा कविता बनाएको छु, नगाऊ कसैले शोक गीत।
नगाऊ कसैले शोक गीत हो।
अहिले त नगाऊ कसैले शोक गीत। आँगनमा उफ्रँदैछन् मेरा केटाकेटी, पृथ्वीको अन्तिम घामको किरण र आखिरी थोपो पानीसम्म फिजारिएको छ तिनको हार्दिक सुगन्ध। कपुरको हरियो रुखमा छेलिएर ती एकअर्कालाई छक्याउँदैछन्, देखिँदैछन् र फेरि अलग हुँदैछन्। निर्भय छन्, निश्चिन्त छन्, थाहा छैन र पनि देश वा समय ती सुन्छन् एकादेशको कथा, कुनै काल, कुनै दुष्ट राक्षस वा कुनै असल मानिसको कथा। चनाखा छन्, फुर्तिला छन्, सुन्न चाहन्छन् नील आर्मस्ट्रङको जीवनी र नेल्सन मण्डेलाको सङ्घर्ष। जान्न चाहन्छन् मानिसको उत्पत्ति र विकासको इतिहास, बुझ्न चाहन्छन् कसरी बन्यो मानिस, राम, जिजस, पैगम्बर र बुद्ध। ती हेर्छन् पर्दामा शक्ति मानव र अति मानवका विस्मयकारी खेल, समुद्रमा डुब्की मारिरहेका माछा, अफ्रिकाको चरणमा चरिरहेका अर्ना र बेयर ग्रिलको एडभेन्चर। अहिले त नगाऊ कसैले शोक गीत। कसले गाउँदैछ विसर्जनको धुन, कृपया बन्द गर। कसले अलाप्दैछ मृत्युको लय, कृपया बन्द गर। को निस्किएको छ प्रलयको सूचना फलाक्दै सडकमा, बन्द गर, बन्द गर, बन्द गर। समयले जे जे लुटेर लगे पनि मबाट बाँकी छ अझैसम्म मेरा नानीहरूको ओठमा उज्यालो। छातीभित्र जिन्दगीको तीव्र स्पन्दन लिएर ती हुर्कँदैछन् घडी घडी गन्दै, समुद्र ताकेर हम्फाल्दै सुसेल्दै बगेका नदी जस्तै ती हिँड्दैछन् रोमाञ्चकारी यात्रा। अहिले त बाँकी नै छ तिनको मिलौँ मिलको सफर, बनाउनै छ तिनले आफ्ना पूर्वजहरूले भाकल गरेका जम्मै युटोपियालाई सत्य। हेर्नु कुनै दिन तिनैका आँखाको चम्किलो ऐनामा देखिनेछ यो देशको भव्य चित्र, तिनैका पाइलाले नापेको क्षितिजमा उग्रिनेछ इतिहासको बुलन्द घाम। हेर्नु कुनै दिन तिनैका आँखाको चम्किलो ऐनामा देखिनेछ यो देशको भव्य चित्र, तिनैका पाइलाले नापेको क्षितिजमा उग्रिनेछ इतिहासको बुलन्द घाम। अहिले त नगाऊ कसैले शोक गीत, निमग्न मुस्कुराउँदैछन् नानीहरू, सज्जन मानिसहरू। के हामीले आफ्ना नानीहरूका मुस्कान सुरक्षित राखेका छौँ?
यहाँले एउटा आशावादी कविता पनि सुनाउनु भयो र अलिकति निराशाका कुराहरू कवितामा आउँछन्, अलिक बढी संवेदनाका बिक्री गर्छन् कविहरू, लेखकहरू भन्ने खालका आरोपहरू कविमाथि लागेको, लेखकमाथि लागेको हामीले अनुभूति गर्छौँ।
हो हो।
पछिल्लो समय मदन पुरस्कार प्राप्त कृति सेतो धरतीका लेखक अमर न्यौपाने आफै कथा सुनाउँदै हुनुहुन्थ्यो कि सेतो धरती लेखिसकेपछि मैले केही पृष्ठहरू ती आमाहरूलाई लगेर सुनाएँ, उहाँहरूले चाहिँ यो नसुनाउनु, यसले हामीलाई थप पीडा दिन्छ भन्ने खालको टिप्पणी गर्नुभयो। हामीले लिएका पात्रहरू, हामीले लिएका चरित्रहरू कवितामा, लेखनमा ती चरित्रहरूलाई टिप्दाखेरि चरित्रहरू नै सन्तुष्ट भएनन्, हामीले चाहिँ त्यसलाई अलिक बिक्री गर्ने टाइपले प्रयोग गऱ्यौँ कि भन्ने खालको कविहरूमाथि आरोप लाग्ने गर्छ। तपाईँलाई यसमा केही त्यस्ता धारणाहरू छन् यो विषयमा?
होइन, म यो तपाईँले अहिले भन्नुभएको प्रश्नसँग एकदमै सहमत छु। किनभने हामी कोरा भावुकतामाथि यति धेरै चाहिँ त्यो कोरा भावुकताको नदीमाथि डुङ्गा चलाइरहेका छौँ, त्यो नदीले हामीलाई कहीँ पुर्याउँछ भन्ने मलाई लाग्दैन। जस्तो सेतो धरतीकै कुरा पनि आयो, मैले लेखकसँग पनि त्यो कुरा, उहाँ मेरो मित्र पनि हुनुहुन्छ र मैले उहाँसँग व्यक्त पनि गरेँ, तपाईँको सेतो धरती पढ्न मलाई बडा कष्ट भयो, किनभने धेरै चिजहरू यस्तोसँग घुमेको छ, यस्तोसँग चाहिँ यति सुस्त गतिमा अगाडि बढेको छ कि त्यहाँ भावुकताभन्दा अरू बढी केही पनि छैन। यद्यपि एकजना बाल विधवाको आत्मसङ्घर्ष होइन, एकजना बाल विधवाका इच्छा, उहाँका कामना त्यसमा बढी व्यक्त भएका छन्, तर पनि त्यो कथा एउटा कथामा टुङ्गिने चिजलाई उपन्यास बनाइदिनु भएको छ। उहाँको त्योभन्दा अघिल्लो किताब जुन पानीको घाम, जसले यहाँको चितवनको एउटा प्रसिद्ध पुरस्कार प्राप्त गरेको थियो, पद्मश्री पुरस्कार प्राप्त गरेको थियो, त्यो किताब चाहिँ यद्यपि त्यसमा पनि अतिशय भावुकता छ, तर त्यो भावुकता चाहिँ सेतो धरतीको भावुकताभन्दा सापेक्षिक रूपले कम र क्षमायोग्य छ।
पद्मश्री।
र हामीले यो भावुकताको खेती मात्रै गर्ने हो कि लेखनलाई साँच्चैकै लेखन बनाउने हो भन्ने कुरा चाहिँ प्रत्येक लेखकको लागि अत्यन्तै जोखिमपूर्ण कुरा हो। र हामीले त्योसँग बच्न सक्यौँ भनेदेखि, जस्तो कि मलाई असाध्यै मनपर्ने लेखक आख्यानमा मैले कुरा गर्ने भने नारायण ढकाल, निर्विकल्प रूपमा म उहाँलाई मन पराउँछु। उहाँ कोरा भावुकता मात्रै लेख्नुहुन्न, समाज यस्तोसँग लेखिदिनुहुन्छ, समाज यस्तोसँग टिप्नुहुन्छ कि तपाईँ त्यो उहाँको त्यो टिपाइसँग असहमत हुने ठाउँ नै देख्नुहुन्न। उहाँलाई चाहिँ सिधा खोजी खोजी आलोचना गर्छु भनेर भन्यो भने पनि असाध्यै कम, त्यो आलोचनाकै आफूले सोच राखेर पढियो भने मात्रै भेटिन्छ, त्यो पनि असाध्यै कम। र हामीसँग त्यो खालको क्षमता हाम्रो लेखनमा हुनुपर्छ भन्ने लाग्छ। यहीँ मकवानपुरबाटै लेखियो उर्गेनको घोडा। यद्यपि युद्ध साहित्यको कुरा गर्ने भने त्यति बेलासम्म लेखिएका अथवा त्यस पछाडि लेखिएका युद्ध साहित्यको कुरा गर्ने भने त्यति कलात्मक र त्यति सुन्दर कृति छैन, तर त्यसमा पनि त्यो सेतो सेतो कुहिरोको डफ्फाहरूलाई चिरेर होइन, जुन एउटा पात्र छ, लडाकु पात्र, त्यसको विषयमा यति धेरै भावुकता, यति धेरै चिजहरू पनि त्यहाँ छन्। त्यसले चाहिँ त्यो किताबलाई सौन्दर्य वृद्धि गर्ने उहाँको लक्ष्य हो, तर पनि कहीँ न कहीँ त्यो सौन्दर्यको ह्रास होइन, खास किनभने हामी त युद्ध साहित्यलाई हामी त्यो आँखाले पढ्न चाहन्छौँ होइन, युद्धमा खास के भयो, युद्धमा खास संवेदनाहरूका पक्ष के के थिए भन्ने पढ्न चाहन्छौँ भनेदेखि चाहिँ त्यति बेला हाम्रो चाहिँ त्यो हाम्रो चाहनामा ठेस लाग्ने खालका चिजहरू पनि त्यसमा थिए। अब उहाँले आफ्नो अर्को लेखनमा त्यसलाई चाहिँ सच्याउनुहुन्छ, तर पनि फेरि युग पाठक एउटा बलशाली लेखक हो, त्यसमा कुनै संशय छैन होइन। मदन पुरस्कार पाउनेहरू नै भयङ्कर ठुलो लेखक हुने र नपाउने चाहिँ नहुने होइन, उहाँ राम्रो लेखक हो। अनि तर एउटा उदाहरणको कुरा गर्दा अब यहीँको लेखक पनि भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ त्यो अतिशय भावुकताबाट जोगिनु चाहिँ एकदमै हामी आफैले आफैलाई सेल्फ काउन्सिलिङ गर्दै गर्दै लान सकेनौँ भनेदेखि चाहिँ हामीलाई त्यो आरोपहरू लागिरहन्छ भन्ने लाग्छ।
कविताको सेक्टरमा अब अलिकति प्रवेश गरौँ होइन।
हजुर
कविता पछिल्लो समयका कविताहरू भनौँ न, यो यङ्सहरूका कविताहरू चाहिँ अलिक ग्ल्यामरस टाइपका कविताहरूमा रुचि भयो यङ्सहरूलाई होइन। अब नयाँ नयाँ देखिने, अब मैले यङ्स भनिसकेँ, नयाँ देखिने जति आइराखेका कविहरू छन् अलिक बढी ग्ल्यामरस टाइपका कविताहरू लेख्ने र त्यसको टिकाउ चाहिँ होला नहोला भन्ने खालको कमेन्टहरू पाइन्छ। पान शैलीका भनौँ न, 5 मिनट चपायो थुक्यो टाइपको होइन, एकछिन एकछिन रस लिउन्जेल मजा वा सुनुन्जेल मजा, त्यसपछि तपाईँ घर गएर उसको कविताको इम्प्रेसन के भनेर खोज्न थाल्दाखेरि त्यो कविताको इम्प्रेसन नबसेको त्यस्तो लाग्छ अहिलेका नयाँ आइराखेका पुस्ताहरूको कविता।
हजुर। होइन, केही कविताहरू, केही कविहरूका कविताहरू वास्तवमै असाध्यै शक्तिसहित आएका छन् र तिनको त्यो शक्तिमाथि उनीहरूको निखार अझै थपिँदै गयो भने तिनीहरूले नेपाली कवितामा पछिसम्म राम्रो प्रभाव पार्न सक्छन् भन्ने लाग्छ। पछिल्ला कविताहरू मैले पढि पनि रहेको छु र केही कविताहरू चाहिँ अहिले पछि मात्रै आएका होइनन् ती। हाम्रो नेपाली कवितामा एकदम कस्मेटिक कविताहरू लेखेर एकदम त्यो खालको कवि हुने सोख चाहिँ पहिलेदेखिका कविहरूमा थियो होइन। तर त्यो कविताको चार्म चाहिँ तपाईँले भने जस्तै पान चबाए जस्तै हो होइन। कविले सकेसम्म त्योबाट बच्नुपर्छ भन्ने लाग्छ। तर तिनीहरू नबस्नु भनेको चाहिँ अलिकति जोखिमसहित कविता लेख्नेहरूलाई चाहिँ माथि पुर्याइदिनु हो, किनभने उनीहरूले त्यो लेखिरहेका छन् र केही सार्थक कविता लेख्नेहरू माथि गइरहेका छन्। त्यसले गर्दाखेरि त्यो भिडभित्र हराउने हो अथवा चाहिँ भिड बाहिरबाट चाहिँ के अरे भिडलाई छिचोलेर अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ कविको आत्मनिर्णयमा भर पर्ने कुरा हो। तर त्यस्ता कविताहरूको चाहिँ खासै धेरै मूल्य चाहिँ हुँदैन, देखिएको पनि छैन। किनभने तपाईँले हेर्नुभयो भने यो 46 सालको जनआन्दोलन यता र त्यसपछि 62-63 को आन्दोलनको बिचमा यो जुन पुस्ता सक्रिय भयो, यो श्रवण मुकारुङ या विप्लव ढकाल, अहिले अलि बढी चाहिँ त्यो पुस्ताको कुरा गर्ने भने उहाँहरू दुईजनाको बाहेक अरू खासै कविहरूको नाम लिइँदैन होइन। अनि त्यो बिचको जुन पुस्ता श्यामल, विमल निभा होइन, सरुभक्त, तीर्थश्रेष्ठ, कृष्णभूषण बल इत्यादिहरूको पछाडि आएको पुस्ता हेर्ने हो भनेदेखि चाहिँ त्यो खालको डल पुस्ता आइदियो जसले कविताको खास लिड गर्न सकेन। र जसले राम्रा कविताहरू लेखे तिनीहरूको नाम लिने भने हामी श्रवण मुकारुङ या विप्लव ढकाल भन्दा त्यसपछि हामीले मान्छे नाम खोज्यो भने नाम सकिन्छ होइन। तर त्यस पछाडि आउने हो भने फेरि अब पूर्वबाट मनुमन्जिल आए, यद्यपि उनका कतिपय कविताहरूसँग मेरो विमति छ होइन, म ती विमतिहरूलाई आफ्नो तरिकाले उनीसँग प्रस्तुत पनि गरेको छु। जस्तो कि उनले उनी कविता लेख्छिन् भनेर कविता लेखिदिए होइन, त्यसलाई चाहिँ साँच्चै भन्ने हो भने नेपाली कवितामा त्यो कविता चाहिँ अहिलेको समकालीन वधु शिक्षा नै हो भन्ने म ठान्छु होइन। अनि तर पनि उनका अरू कविताहरू राम्रा छन् होइन। यताबाट भूपिन आउनुभयो होइन, अब पोखराबाट सरस्वतीहरू हुनुहुन्छ, हामी पनि लागिराखेकै हो। अनि अब काठमाडौँमा बसेर लेखिराखेका कविहरू छन्, केशव सिलवाल, विनोद विक्रम केसी लगायतका होइन। अनि जसले अनि अब विराटनगरको कुरा गर्ने भने ज्योति जङ्गल या सीमा आभास, अनि यो पुस्ता पछाडि अहिले चाहिँ अब तपाईँहरू पनि लेखिरहनु भएको छ र नयाँ नयाँ कविहरू, अब हेटौँडा भनेको त कविहरूको राम्रा राम्रा क्रिम क्रिम कविहरूको उत्पादन गर्ने ठाउँ हो। त्यो हिसाबले हामीले मूल्याङ्कन गरिरहेका छौँ अहिले बाहिरबाट हेर्दाखेरि। र यो अहिले अत्यन्तै लोभलाग्दो ठाउँ पनि बनेको छ। यद्यपि तपाईँले हेटौँडाको विषयमै पनि प्रश्न सोध्न सक्नुहुन्थ्यो होइन।
यो हाम्रो तेस्रो चरणमा, यो कार्यक्रमकै तेस्रो चरणमा हामी त्यो विषयमा प्रवेश गर्नेछौँ।
र हजुर हजुर, तर जो कस्मेटिक कविताको कुरा गर्दाखेरि चाहिँ यो पहिलेदेखि नै थियो भन्ने लाग्छ मलाई चाहिँ।
त्यतिखेर विशेष गरी त्यस्ता कविताले केही अरू राम्रा लेख्ने कविहरूलाई उचाइ दिन चाहिँ थप सहयोग पुग्छ।
सक्छन्, सहयोग दिन्छन्।
तपाईँको विचार यो रह्यो। हामी फेरि जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। तपाईँहरू शनिबार बेलुकी 8 बजे यो कार्यक्रम हेर्न सक्नुहुन्छ। मसँग आज हुनुहुन्छ कवयित्री, आजभोलि त कवयित्री पनि भनिँदैन, कवि भनिन्छ, कवि सरिता तिवारी। र उहाँको गत बिहिबार हेटौँडामा आँचल साहित्य कलापुञ्जले एउटा कार्यक्रम गर्यो र त्यो कार्यक्रममा उहाँले आफ्ना कविताहरू, करिब 12वटा कविताहरू आफ्नो आवाजमा र केही कविताहरू अन्य कविहरूको आवाजमा प्रस्तुत गर्ने अवस्था रह्यो। र त्यही सन्दर्भमा उहाँ हेटौँडा आइपुग्नु भएको थियो र त्यसै अवसरमा मैले उहाँसँग कार्यक्रम बनाएँ। हामी यो दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला टिम टेलिभिजन।